दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। झन्डै 50,000 मतान्तरसहित झापा 5मा बालेन्द्र शाह विजय, रूपन्देही 1मा रासपाका सुनिल लम्साल विजय, रूपन्देही 1मा पनि रासपाले मार्यो बाजी, बालेन विजय, केपी शर्मा ओली 49,614 मतान्तरले पराजित। एमाले अध्यक्ष ओलीलाई पराजित गरेपछि बालेनले के भने त? केपी ओलीलाई पराजित गर्दै बालेन झापा 5मा विजयको झण्डा लहराए। कर्णालीमा पनि रासपाले खाता खोल्यो, सुर्खेत 2मा सापकोटा विजयी। झापा 5मा बालेन्द्र शाहको ऐतिहासिक जित, केपी ओली फराकिलो मतान्तरले स्तब्ध। झापा 5बाट निर्वाचित भएपछि बालेनले भने प्रमाणपत्र बुझेपछि यस्तो जिक्र। रूपन्देही 1मा रासपाले मार्यो बाजी। निर्वाचनमा इतिहासकै सर्वाधिक मतसहित बालेन शाहको कीर्तिमानी जित, जसले हराए राजेन्द्र लिङ्गदेनलाई के भने त यसको पुरा जानकारी। शेरबहादुर देउवाले जित्दै आएको डडेलधुरामा रासपाको विजयी, कपिलवस्तु 3मा काङ्ग्रेसका अभिषेक प्रताप शाहले जिते। इतिहासको सबैभन्दा सर्वाधिक मत ल्याएर निर्वाचन जित्ने बालेन्द्र बने प्रधानमन्त्रीका उम्मेद्वार। प्रतिनिधि सभा निर्वाचन एपिसेन्टर झापामा बालेन झण्डै ओलीलाई 50,000 भन्दा बढीको मतान्तरले विजय। पाल्पा 1मा कडा प्रतिस्पर्धा, 834 मतले काङ्ग्रेसका राणा अग्रस्थानमा। सुर्खेत 2मा रासपाको सापकोटाको फराकिलो मतान्तरसहित विजय। डाक्टर तोसीमा कार्कीले फेरि पनि अवसर आएको भन्दै अब काम गरेर देखाउने जिक्र। मोरङ 2मा रासपा उम्मेद्वार कार्की विजय, पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजाल तेस्रो स्थानमा आए। देउवाको बहिर्गमनसँगै डडेलधुरा ढड्यो काङ्ग्रेसको विरासत, रासपाका तारानाथको विजयको झण्डा। राप्रपा अध्यक्ष लिङ्गदेनलाई पराजित गर्दै झापा 3मा रासपाका पाठक विजय। अगाडि लागेको 64वटै क्षेत्रमध्ये सबैजसो रासपाले बाजी मार्दै अधिकांश उम्मेद्वारको प्रतिस्पर्धीसँग विशाल मतान्तर। कञ्चनपुर 2बाट रासपाका दीपकराज बोहरा विजय, मोरङ 2मा रासपाका कृष्णले पछारे काङ्ग्रेसका मिनेन्द्र रिजाललाई भारी मतान्तरसहित विजय। सिराहा 4मा रासपाका तपिरसुर जित नजिक। र अब नेपाली जनताको सुखको दिन आउँदैछ। तोसीमा कार्की, झापा 3मा रासपाका प्रकाश पाठक निर्वाचित। दर्शकवृन्द, अब भने पुरा समाचार। जिल्लाको इलेक्सन एपिसेन्टर बनेको झापा क्षेत्र नम्बर 5मा रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन विजयी भएका छन्। निकटतम प्रतिस्पर्धी एमाले अध्यक्ष केपी ओलीलाई 49,614 मतान्तरले पराजित गरेका छन्। विजयी भएसँगै बालेनले झापा 5को लाल किल्ला भत्काइदिएका छन्। बालेनले 68,384 मत ल्याएका छन् भने ओलीले 18,734 मत प्राप्त गरेका छन्। त्यस्तै श्रम संस्कृति पार्टीका समीर तामाङले 9,233 मत ल्याएका छन्। नेपाली काङ्ग्रेसका मन्द्रा चिमोरियाले 1,812, नेकपाका रञ्जित तामाङले 1,461 र राप्रपाका लक्ष्मी सङ्ग्रौलाले 1,536 मत मात्रै ल्याएका छन्। डडेलधुरामा 34 वर्षपछि नेपाली काङ्ग्रेसको किल्ला ढलेको छ। उक्त जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार डाक्टर ताराप्रसाद जोशी भारी मतान्तरसहित निर्वाचित भएको जनाइएको छ। डाक्टर जोशीले आफ्ना निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार नैनसिंह महरलाई 7,010 मतको फराकिलो अन्तरले पराजित गरेका छन्। जोशीले 19,131 मत प्राप्त गरेका छन् भने उनका प्रतिस्पर्धी काङ्ग्रेसका महरले 12,121 मतमा चित्त बुझाए। त्यस्तै प्रतिस्पर्धामा रहेका नेकपाका उम्मेद्वार मानसिंह मालले 6,833 मत प्राप्त गरिँदै तेस्रो स्थान हासिल गरे भने नेकपा एमालेका उम्मेद्वार चक्र स्नेहीले 3,026 मतसहित चौथो स्थान हासिल गरेका छन्। झापा क्षेत्र नम्बर 5बाट निर्वाचित रासपाका वरिष्ठ नेता बालेन शाहले प्रमाणपत्र ग्रहण गरेका छन्। उनलाई मुख्य निर्वाचन कार्यालयका अधिकारीले प्रमाणपत्र हस्तान्तरण गरेका छन्। बालेन 68,348 मतसहित निर्वाचित भएका छन्। उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई, पूर्व प्रधानमन्त्रीलाई पराजित गरेका छन्। एमाले अध्यक्ष ओलीले भने 18,734 मत प्राप्त गरे। उनीहरू बीच 49,614 मतको मतान्तर रह्यो। झापा 5मा यस वर्षको निर्वाचनमा सबैभन्दा बढी चर्चाको केन्द्रमा रहेको थियो। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेन उम्मेदवारी दिएसँगै यो क्षेत्रमा ओलीसँग हुने प्रतिस्पर्धालाई चर्चामा चुलिएको थियो। त्यस्तै झापाको निर्वाचन क्षेत्र नम्बर 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन भारी मतान्तरसहित विजयी भएका हुन्। उनले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यको निर्वाचनमा निर्वाचित भएका छन्। अन्तिम मत परिणाम अनुसार बालेनले 2,348 मत प्राप्त गरेका छन्। ओलीले 18,734 मत प्राप्त गरे। यससँगै बालेनले ओलीलाई 49,614 मतान्तरले पराजित गर्न सफल भए। झापा 5मा कुल 1,06,372 मत खसेको थियो। बालेनले प्राप्त गरेको मत यस निर्वाचनको सर्वाधिक मत मध्येको मानिएको छ। ओलीका लागि संसदीय चुनावमा यो दोस्रो पराजय हो। यसअघि उनले 2064 सालमा संविधान सभा निर्वाचनमा झापा 7बाट माओवादी उम्मेद्वारसँग हार बेहोरेका थिए। त्यसयता उनले विभिन्न निर्वाचनमा जित हासिल गर्दै आएका थिए। यसपटक भने झापा 5मा मतदाताले नयाँ विकल्प रोज्दै बालेनलाई विजय बनाएका छन्। चुनावी प्रतिस्पर्धामा रहेका अन्य उम्मेद्वारले न्यून मत प्राप्त गरेपछि उनीहरूको जमानत समेत जफत भएको छ। त्यस्तै प्रतिनिधि सभा निर्वाचन अन्तर्गत भक्तपुर क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार राजीव खत्री विजय भएका छन्। जिल्ला निर्वाचन कार्यालयका अनुसार खत्रीले कुल 42,334 मत प्राप्त गर्दै विजय हासिल गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका महेश बस्नेतले 10,996 मत ल्याएका छन्। यस्तै नेपाली काङ्ग्रेसका कवीर राणाले 8,401 मत प्राप्त गरेको जनाइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका रमेश सापकोटा मतान्तर सहित विजय भएका छन्। सुर्खेतमा उनी विजय भएका हुन्। उनले 30,378 मत प्राप्त गरेर विजय भएका छन्। उनका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका नारायण कोइरालाले 16,196 मतसहित दोस्रो स्थानमा छन् भने नेकपा एमालेका कुलमणि देवकोटा 12,891 मतसहित तेस्रो स्थानमा छन्। नेपाली कम्युनिस्ट पार्टीका झलक बहादुर मल्लले 4,336 मत प्राप्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका कविराम पुरीले 1,293 मत प्राप्त गरेका छन् भने श्रम संस्कृति पार्टीका राजेन्द्र रामजीले 1,952 मत प्राप्त गरेको जनाइएको छ। प्रतिनिधि सभा सदस्यमा ललितपुर क्षेत्र नम्बर 3बाट डाक्टर तोसीमा कार्की पुनः दोहोरिएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी उम्मेद्वार कार्की विजय भएका छन्। उनले 43,096 मतका साथ विजय भएका छन्। प्रतिद्वन्द्वी काङ्ग्रेसका उम्मेद्वार जितेन्द्र कुमार श्रेष्ठले 9,045 मत प्राप्त गरे भने नेकपाका रामकाजी महर्जनले 6,022 मत प्राप्त गरेका छन्। ललितपुर क्षेत्र नम्बर 3बाट निर्वाचित भएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै कार्कीले देशभरि जनताको जित भएको भन्दै रासपाले जित मात्रै नभई देशको जिम्मेवारी लिएको बताइन्। 2079को निर्वाचनमा प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रकी पम्फा भूषाललाई कार्कीले पराजित गरेकी थिइन्। उनले 31,106 मत ल्याएर विजय प्राप्त गर्दा पम्फाले 8,796 मत प्राप्त गरेकी थिइन्। कार्कीले यसअघि 19 दिन नेपालको स्वास्थ्य मन्त्रालयका लागि राज्य मन्त्रीको रूपमा काम गरेकी थिइन्। उनले पेसाले चिकित्सक जनरल सर्जन हुन्। उनको सो पदबाट राजीनामा दिएर निर्वाचनमा उभिएका हुन्। पिता पदमबहादुर कार्की र माता दिपा कार्की कोखबाट 20 2046मा तोसीमाको जन्म भएको छ। ललितपुर महानगरपालिका 18 नखु खोला मार्ग निवासी तोसीमाले कक्षा 10सम्मको अध्ययन त्यो स्थानीय शहीद धर्मशाला विद्यालयमा गरेकी थिइन्। उनको मोडर्न इन्डियन स्कुल चोभारबाट कक्षा 12 तथा क्रिट मेडिकल कलेज ललितपुरबाट एमबिबिएस सम्मको अध्ययन पूरा गरेकी छन्। काठमाडौँ विश्वविद्यालयबाट जनरल सर्जरीमा मास्टर्स गरेकी उनले नेपाल मेडिकल काउन्सिलको निर्वाचित केन्द्रीय सदस्य समेत भएर काम गरेकी छन्। सानैदेखि नेतृत्वदायी भूमिका रुचाउने उनले भूकम्पको विभिन्न स्थानमा स्वास्थ्य तथा राहत शिविरको नेतृत्व गरिन्। सामाजिक न्यायको अभियान र भ्रष्टाचार विरुद्धको आन्दोलनमा समेत उनी सक्रिय भएकी थिइन्। 2080को निर्वाचनमा निर्वाचनपछि बनेको गठबन्धनको जोड घटाउ सरकारलाई पूर्व राजा ज्ञानेन्द्र शाहले निकै चुनौती दिएका छन्। विशेष गरेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार गठन भएपछि पूर्व राजा ज्ञानेन्द्र सक्रिय भएर राजावादी दललाई राजा फर्काउने अभियानमा अगाडि ताने। गणतन्त्रवादी दलप्रति जनतामा निराशा बढ्दै गएको र राप्रपाको प्रभाव देशव्यापी बढिरहेको भन्दै सडक आन्दोलन गर्न राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा पनि तात्यो र केही समय आन्दोलन पनि गर्यो। राजा फर्काउने अभियानमा मेडिकल व्यवसायी दुर्गा प्रसाईदेखि अन्य केही राजावादी शक्तिहरूले पनि साथ दिएका थिए। तर 2082को निर्वाचनको नतिजा हेर्दा यो आन्दोलनलाई जनताले कुनै पनि रूपमा आन्दोलन अनुमोदन गरेको देखिँदैन। राजा फर्क्याउँछु भन्दै सडकमा निक्लिएका पार्टी वरिष्ठ उपाध्यक्ष रविन्द्र नेता धवल शमशेर राणा, दुर्गा प्रसाई लगायतका नेताहरू अराजक गतिविधि गरेको आरोपमा पक्राउ परेर जेल जीवन समेत बिताएका थिए। तर उनीहरूले तताएको सडकले कुनै पनि उपलब्धि दिएन। बरु 2079मा बटुलेको देशव्यापी लहरलाई समेत राप्रपाले जोगाउन सकेको छैन। राजेन्द्र लिङ्गदेन अध्यक्ष भएपछि 2079को निर्वाचनमा प्रत्यक्षमा 7 सिट जितेको राष्ट्रिय प्रजातन्त्र पार्टी 2082को निर्वाचनमा 1 सिट जित्न सफल भएको छ। प्रत्यक्ष र समानुपातिकमा समान 7-7 सिट जितेर प्रतिनिधि सभामा पाँचौं ठूलो दल बनेको राष्ट्रिय प्रजातन्त्र पार्टी यसपटक भने प्रत्यक्षमा 1 सिट मात्र ल्याउन सफल भएको छ। हालसम्मको नतिजा हेर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले अरू कुनै पार्टी कुनै ठाउँमा जित्ने सम्भावना र अवस्था छैन। पार्टीको कोही पनि नेताहरूले देशभरका निर्वाचन क्षेत्रमा अग्रता लिएका छैनन्। पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन स्वयं झापा क्षेत्र नम्बर 3बाट पराजित हुने अवस्थामा छन्। अध्यक्ष लिङ्गदेनको ठाउँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता प्रकाश पाठक जित नजिक पुगेका हुन्। 2079 र 2074को निर्वाचनमा एमालेको सहयोगमा झापा 3बाट विजयी भएका लिङ्गदेन यसपटक एक्लै निर्वाचन लड्दा पराजित हुन पुगेका छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पनि काठमाडौँ 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रन्जु दर्शनासँग पराजित भए। 2 महिना अघि राप्रपा नेपालबाट राष्ट्रपामा प्रवेश गरेका कमल थापाले राप्रपामा प्रवेश गरेका कमल थापाले पनि काठमाडौँ 4बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सस्मित पोखरेलसँग लज्जास्पद हार बेहोरेका छन्। निर्वाचनमा जितेका दीपक बोहरा रूपन्देही 3 को, मकवानपुर 1 को दीपक सिंह, चितवन 3 को विक्रम पाण्डे, नवलपरासी पश्चिममा ध्रुवबहादुर प्रधान, बाँकेमा धवल शमशेर राणा कोही पनि प्रतिनिधि सभामा पुग्न सकेनन्। यी नेता मध्ये कोहीले 2082 को निर्वाचन लड्न समेत हिम्मत राखेनन्। 2074मा थ्रेसोल्ड कटाउन नसकेको राप्रपाले 2079मा 5,88,313 मत पाएको यसपटक समानुपातिक मत परिणाम आइसकेको भए पनि राप्रपाको पक्षमा समानुपातिकमा पनि राम्रो मत परिणाम आउने अवस्था देखिँदैन। यी सबै पक्ष परिप्रेक्ष्यले आकलन गर्दा राप्रपा राष्ट्रिय पार्टी बन्ने अवस्थामा छैन। राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाह एक हुने प्रक्रियामा अगाडि बढ्दा ज्ञानेन्द्र शाहीलाई पनि बालेन्द्रले निम्ता गरेको एक आह्वान गरेका थिए, तर शाहीले निर्वाचन अगाडि कुनै पनि दलमा नलाग्ने भन्दै यो प्रक्रिया रोकिएको थियो। युवा उम्मेद्वार भएको र प्रतिनिधि सभामा आफ्ना कुराहरू खरो रूपमा उठाउँदै आएका शाहीलाई जुम्लाका जनताले निर्वाचन जिताएका छन्। 2079 को निर्वाचन अगाडि विभिन्न विषयहरूमा सडक आन्दोलन गर्दै आएका शाहीलाई यसपटक पनि जनताले अनुमोदन गरेको देखिन्छ। राप्रपाको फरक धार र वैचारिक पृष्ठभूमि भएका कारणले शाहीको विजय भएको धेरैले आकलन गरेका छन्। शाहीले 14,816 मत ल्याएर विजयी हुँदा उनका प्रतिस्पर्धी नेकपाबाट नरेश भण्डारीले 11,635 मत ल्याएका छन्। त्यस्तै तेस्रो स्थानमा रहेका काङ्ग्रेसका दीपक बहादुर शाहीले 7,143, एमालेका उम्मेद्वार शान्तिलाल महतले 4,518 मत पाउँदा राष्ट्रपाकी विनिता कठायतले भने 421 मतमै रोकिएकी छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र अर्का नेता कमल थापा गणतन्त्रप्रति जनताको निराशा बढ्दै गएकाले राजतन्त्र फर्काउनु पर्ने आन्दोलनमा सक्रिय भए व्यवस्था नै परिवर्तन गर्नुपर्ने भन्दै फुटेका राप्रपा 2 महिना अगाडि मात्रै जुटेका थिए, तर राजा फर्काउने एजेन्डालाई जनताले अनुमोदन नगर्दा राप्रपा उत्तानो परेको देखिएको छ।